कुरामा यो सचिवालयको बैठक हामी केन्द्रित भयौँ। अब नयाँ म्यान्डेट लिएर आएको बालेन सरकारलाई चाहिँ निश्चित समय चाहिँ हामीले उहाँहरूको कामको अवलोकन गर्ने र उहाँहरूका काम र उहाँहरूको नीति, बजेट, कार्यक्रमका आधारमा समर्थन या विरोध गर्ने भन्ने एउटा पोलिसीको आधारमा अगाडि बढ्ने हाम्रो योजना थियो। तर पहिलो गाँसमा नै ढुङ्गा भनेको जसरी कार्की आयोगको प्रतिवेदन लागू गर्ने बहानामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसके पछाडि हामी निकै झस्किएका छौँ र विशेष गरेर राष्ट्रियताको सन्दर्भ र लोकतान्त्रिक हक अधिकारलाई सङ्कुचित गर्ने सन्दर्भमा बालेन सरकारले जुन अधिनायकवादी शैली र निरङ्कुश शैली अपनाएर आफूभन्दा फरक विचार राख्ने पार्टी र नेताहरूप्रति जुन खालको प्रतिशोध साध्ने र बदला लिने ढङ्गले अगाडि बढिरहेको छ, यो निकै गम्भीर हो। यो पूर्ण रूपले अधिनायकवादको बाटोमा गइरहेको छ र ऊ समर्थक सोसियल मिडियाहरूले चाहिँ नि आन्दोलनका विषयहरूलाई ट्रोल बनाउने र नेकपा एमाले उठाएका जायज मागहरूलाई पनि घृणामा परिणत गर्ने एउटा बाटो उसले अपनाएको छ। र एकजना भक्तपुरको बहिनी अमी शाह भन्ने बहिनी जसले आन्दोलनको पक्षमा बोले बापत र केपी ओलीको पक्षमा बोले बापत सोसियल मिडिया मार्फत एउटा सभ्य समाजलाई नै लाज लाग्ने ढङ्गले जुन खालको चाहिँ नि एउटा हरकतहरू भइरहेको छ, त्यो खालको चाहिँ नि उनीमाथि चाहिँ गाली, बेइज्जती, अपमान हुने काम भइरहेको छ। र कतिपय हनी ट्यापर र मनी ट्यापरहरूलाई बोकेर चाहिँ नि यहाँ पीडित महिलाहरूलाई समेत छाया पर्ने गरेर चाहिँ कमजोर कानुनको फाइदा उठाएर यिनीहरूले अनेक हरकतहरू गरिरहेका छन्। यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ एकैछिन, यी सबै हरकतको मुख्य उद्देश्य भनेको चाहिँ नि अधिनायकवादतर्फ यो सरकार गइरहेको छ।
भनेपछि।
अदृश्य ढङ्गले नेपालीको भन्दा पनि विदेशीको हितमा यसले काम गरेको छ। यो सबै कुरालाई ध्यान दिएर आजको हाम्रो सचिवालयको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। काठमाडौँमा 12 गते हामी विशाल जनप्रदर्शन गर्दैछौँ। यो उनीहरूले 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसका प्रभावहरूका बारेमा हाम्रो पार्टीको दृष्टिकोणलाई सही ढङ्गले जनताको बिचमा लान नदिएर मिडिया र सोसियल मिडिया दुरुपयोग गरेर निर्वाचन परिणाम जुन उनीहरूले प्रयोग गरे र हामीले बैशाख 12 गतेको कार्यक्रम, हामीले नयाँ वर्षको कुरालाई पनि ध्यान दिएर अलिक पछाडि कार्यक्रम लगायौँ र त्यो कार्यक्रम चाहिँ नि जुन जेनजी आन्दोलन उनीहरूले भनेका छन् त्यो आन्दोलनलाई बिर्साउने ढङ्गको आन्दोलन चाहिँ हामी काठमाडौँ गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जिल्ला तहमा 25 गतेसम्म विशाल भेला प्रदर्शनहरू गर्दैछौँ र यो सरकारले नेकपा एमाले लगायतका लोकतान्त्रिक दलहरूलाई विरोधमा जानुपर्ने र आन्दोलन जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। त्यो परिस्थितिलाई हामी सामना गर्न तयार छौँ र जुन ढङ्गले सरकार अगाडि बढ्छ त्यही ढङ्गले हामी पनि अगाडि बढ्छौँ। टिट फर ट्याट भन्छ, जस्तालाई तस्ता ढेँडालाई निस्तै भन्छ र उनीहरूले जुन खालको एउटा गतिविधि गरिरहेका छन् यो 2-3 दिनका गतिविधि हेर्दाखेरि चाहिँ उहाँहरूको विरुद्ध हामी सशक्त ढङ्गले आन्दोलनमा जाने निर्णय गरेका छौँ। यो सरकारलाई झुकाउनलाई हामी बाध्य बनाउँछौँ। लोकतान्त्रिक पद्धतिमा हिँडाउन, राष्ट्रियता पक्षमा हिँडाउन, विदेशीको दलाल नबन्न र आम जनताका माग भावनालाई सम्बोधन गर्नको लागि यो सरकार अगाडि बढाउनको लागि बाध्य बनाउने आन्दोलन हामी गर्छौँ।